राणा सुड्डो किचनमा तपाईँहरूलाई सबैलाई स्वागत छ। आज म प्यानकेक बनाउन जाँदैछु। मैले यहाँ दुईवटा अन्डा अनि प्लस यो मिल्काहरू के भन्छ यो पिठो हालिसकेँ। अनि पिठो अलिक थोरै होला जस्तो छ, थोरै म अर्को फेरि एड गर्छु। अनि welcome to guys Rana Suddo किचनमा। आज म तपाईँहरूलाई चाहिँ प्यानकेक होममेड कसरी बनाउने भने म तपाईँहरूलाई देखाउन जाँदैछु। मैले पिठोमा दुईवटा अन्डा मैले एड गरिसकेँ। अलि पिठो थोरै कम छ होइन, मैले चाहिँ यो मिल्कहरू युज गर्छु है। कोरियामा चाहिँ मैले चाहिँ यो गर्छु है। अनि यसलाई म थोरै अझै पिठो एड गर्दैछु। आज मेरो घरमा चाहिँ बुहारीहरू आएको छ पाहुना, त्यही भएर मैले चाहिँ एकदम मेरै हातद्वारा बनाएर चाहिँ खुवाउने कोसिस गर्दैछु। Let's see, म तपाईँहरूलाई के कसरी हुन्छ यो बनाउने आइडियाहरू देखाइरहेको छैन। के अरे अन्डा र यो पिठो हालेँ। त्यसपछि म चाहिँ यस्तो अब हल्का सुगर, यो अलिक धेरै सुगर धेरै खानको लागि स्वास्थ्यको लागि राम्रो त होइन, त्यही पनि हल्का अब जहाँ गुलियो त्यहाँ नेपाली भुलियो भन्छ, त्यस कारणले म 2 चम्चा मात्रै एड गर्छु। ल
अलि हाल्नु।
ल ल, अनि हल्का अनि then यो मैले चिनी हालेँ, अनि थोरै नुन एड गर्छु है। नुन हल्का, नुन के अलिकति नुन पनि चाहियो। यस, अनि यसलाई म अब सर्र मुस्छु अनि त्यसपछि देखाउँछु फ्लोमा। चिसो पानी एड गर्ने अनि यसलाई हातले नेपाली स्टाइल फेरि सुड्डो राना सुड्डो स्टाइलले चाहिँ सर्र हातले यसलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ एकदमै त्यो पिठोहरू सबै एकदमै मिक्स होस् के, मिक्स हुने तरिकाले बिस्तारै पानी एड गर्दै यसलाई मोल्नु होला। गरेर एकदमै मजाले यसलाई चाहिँ दुई हातले चट्ट हातले यसरी यसलाई म्याग्नेट गर्ने। ल मैले थोरै घिउ पनि एड गरेँ। अब होइन सट्ट फर्काउने गाइजहरू हेर्नुहोस् टक्क।
मुकुट धुन जस्तो देखेको।
ल अनि थोरै यता फेरि मैले यति घिउ एड गरेँ गाइजहरू। यसरी गरेको साह्रै एकदम मिठो हुन्छ। रोटी पनि हेर्नुहोस् राणा दाई राणा सुड्डोले कस्तो बनाउँछ भन्ने कुरो।
खाने दर्शक चाहिँ यता छ फेरि।
हाम्रो पनि यहाँ चटपटे मिठो हुन्छ, मुखमै झुन्डिराख्ने।
ल गाइजहरू मैले बनाएको प्यानकेक ल हेर्नुहोस्, हेर्दा पनि मिठो लाग्यो होला तपाईँहरूलाई पनि होइन।
चना हुनुपर्ने कि है, त्यहाँतिर तिनीहरूले भिजाएको पनि हुन्थ्यो।
तर मेरो घर पाहुना आउनुहोस् अनि चाहिँ चट्ट लगाएर चाहिँ मैले तपाईँलाई यस्तो प्यानकेक, अहिले मैले कालो चियाहरू सबै बनाउँछु मैले। अब है हेर्दै मिठै ल टक्क घरमै प्यानकेक बनाउन सकिने आइडिया आज तपाईँहरूले चाहिँ।
हेर्नुहोस् भाइ, मलाई यता देखाउनु र म भन्छु के गर्नु गाह्रो।
ल हाम्रो लम्साल म्याडम एकदमै ज्ञानी हुनुहुन्छ, जस ए चटपट सटपट खानुहुन्छ। उहाँहरूको चाहिँ यस्तो दुई चारवटा स्टोरहरू पनि छ,
हो,
त्यही भएर यहाँ
ठेला उडाएर हिँड्न मात्रै बाँकी हो।
उहाँ लम्साल सरलाई उता एउटा ठेला लिएर उता पठाइदिनु भएको छ उता के अरे याङथिङ्रीतिर। बिचरा अब दिनभरि बिहानै हिँडेका होला 8 बजीतिर, अब 8 बजी मात्रै आउँछन्। यिनीहरूको मेन बिजनेसै यही छ है गाइजहरू।
आज फेरि कति
ल गाइजहरू एउटा चाहिँ रेडी भइसक्यो, यसको फाइनल लुक्स यस्तो आयो।
जाँदा छिटो लिएर आउनु चट्ट खानु सेलाउँछ क्या खाएर।
यता पनि बनाइराखेको छु। ल अब यतातिर फेरि म अब मिल्क टी बनाउँछु। मिल्क टीको लागि मैले थोरै मिल्क राखेँ है। हामी चाहिँ यो साउल उयो खाने गर्छौँ ठलट। अनि अब यता म चिया रेडी गर्दैछु। ल मैले दुधमा चियापत्ती हालेँ अनि थोरै पानी एड गरेँ, किनभने आज 3जनाले खाने हो। यति हो।
टक्क है त। अब मैले ग्यासलाई अन गरेँ। अब यसलाई एकदमै डिम सानो ग्यास गरेर बनाउँछु। ल है गाइजहरू, हेर्नु होला। जस हामी यस घरको कामहरू छोरी मान्छेले मात्रै गर्ने होइन, आफूले पनि हामीले पनि गर्न सकिन्छ। मैले अब यस्तो गर्दा मैले घरमा आफैले ट्राई गरेको, जस अहिले म कम्पनीमा काम गरेको छैन। यो रेस्ट टाइममा चाहिँ मैले घरमै यसो गर्दा गर्दा ट्राई गर्दा मैले यत्तिको चाहिँ बनाउन लायक भएँ। ल हेर्नुहोस्, यति गर्दाखेरि ओ हाई my hero खाम छोरो स्कुलबाट आयो, उसलाई नि एकदमै यो प्यानकेक एकदम मनपर्छ।
I wanna cuddle.
Oh say hi.
Watermelon! What the
Do you like watermelon? No, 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 not this.
Watermelon! ल्याएन कि रानाले?
Watermelon!
मिठो हुन्छ नि। होइन, त्यो सानो नि महँगो हो, मिठो हुन्छ झन् त्यो सानो यत्रो के। यो त रातै भएन, यो अहिले खाने बेला भएन त कसरी है।
ल यता हाम्रो ग्याङहरू
निमालाई बोलाइनौ?
निमा आएछैन। ल हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँ घरमा चटपटे
चटपट चटपट अनि हुन्छ भोलि छटपट
तिमीले आउने बेला भइसक्यो त फोन हान न, आइसक्छ त्यति बेला त।
यस्तो मिठो भएको छ चटपट,
चटपट चटपट खानुहोस् हटपट अनि भोलि हुन्छ छटपट, पिरो पिरो
आइरह्यो भने जाऊ भन न लाउन।
मिठो मिठो।
मिठो मिठो। चिया पनि खाने रेडी भइसक्यो, पुरै सेट। ल चिया पनि अब रेडी हुन थाल्यो।
भयो चिया?
डोलीबा चिया होइन यो, राणा दाई चिया। हेर्नुहोस् अब राणा दाईले चिया पनि मैले बनाइसकेँ। अब मेरो बुहारीहरूलाई चाहिँ म खतरा बोलाएर बनाउँछु, कस्तो हुन्छ उनीहरूको रिभ्यू पनि दिनुपर्छ। अहिले बिएसी गुलियो सिरो लागि लागेन, म फेरि त्यति चिया खाँदिनँ, म ब्ल्याक टी
कलरै लागेन।
ल मैले आज बुहारीहरूलाई चाहिँ चिया रोटी टेस्ट गर्न लागिरहेको छु। ल नानी खाएर रिभ्यू दिने राणा दाईको कलालाई।
बुहारीहरूलाई रे कि अझ चिया।
मैले thank you मेरो दाई, फलोस् फुलोस् राम्रो होस्।
ल ल ल टन्ना टन्ना खाने जिङ्ग्रे मोटाउने
यस, खतरा बनाउनु रहेछ प्यानकेक त।
त्यही भने,
खतरा हो क्या।
हो, खाएको छ,
ल हाम्रो अध्यक्षको बुढी उहाँ चाहिँ हो।
एकदम मिठो छ,
सही सही सही।
दामी। खसीमा टेस्ट गर्छु है गाइजहरू।
ल ल नानी, अघि हामीले त अघि नै खाइसक्यो।
मासु भनेको खान मलाई हाल्छ,
ल ल यता हाम्रो पौडेल राजकुमारी होइन, यो चाहिँ उता म्याडमले बनाउनु भयो।
मुखै नराम्रो क्या हाम्रो त। दाइले मन भयो क्या हो, कस्तो मिठो भएछ त।
त्यही भने घरका बुढाबुढी सँगै नभए नि हुँदैन, भए नि हुँदैन,
मेरो
कुकुर बिरालो
क्यार्ने हो, गाह्रो छ राणा सरलाई।
मेरो बानी कुकुरको जस्तो, यसको बानी बिरालोको जस्तो।
हो, एउटा आगो भयो अर्को पानी हुन पर्छ भनेर कति सिकाउँछु, मान्दैन
अस्ति त फाइट, योभन्दा 7 वर्ष अगाडि यस्तो फाइट पऱ्यो, फाइट पर्दा पर्दा ए हो।
छोरो चाहिँ। यही हो है गाइज। बिदेन